नेपाली कांग्रेसले राष्ट्रिय जागरण अभियान सुरु गर्दा सभापति शेरबहादुर देउवाले भने पार्टीभित्र आफ्नो विरोध गर्नेदेखि राष्ट्रपति, प्रधानमन्त्री र सभामुखमाथि निशाना साधेका छन्। साथै सम्बोधनका क्रममा उनले राष्ट्रपतिदेखि सभामुखसम्म निकै ठाडो भाषा प्रयोग गरे। मुस्किलले 12 मिनेट सम्बोधन गरेका देउवाले सुरुमा पार्टीभित्र आफ्नो विरोध गर्नेहरूमाथि खनिए। महासमितिमा केन्द्रीय सदस्यहरू तल्लो तहबाटै निर्वाचित भएर जानुपर्ने माग उठेको तर पास नै नभएको उनको दावी छ। सत्य कुरा थाहा पाउनुपर्ने भन्दै उनले भने, मैले प्रयास गर्छु भनेकै हो, साथीहरूले मानेनन्। 8 जना बाहेक सबैले केन्द्रीय सदस्यहरू तलबाट आउनु पर्दैन भने। त्यो पनि आफ्नो पालामा नभई गिरिजाप्रसाद कोइरालाको पालामा सुरु भएको बताए। सुशील कोइराला सभापति हुँदा पनि त्यसले निरन्तरता पाएको भन्दै उनले भने, कोइरालाको खिलाफ बोल्न नसक्ने हो भने भइहाल्यो, मेरो खिलाफमा जति बोले पनि भयो, नत्र भने हद भयो। उनले मञ्चमा रहेका प्रकाशमान सिंहमाथि पनि कोइराला विरुद्ध बोल्न नसकेको आरोप लगाए। सिंह ती हुन् जसले संसदीय दलको चुनावमा देउवा विरुद्ध उम्मेदवारी दिएका थिए। सबै केन्द्रीय सदस्य तयार भए भोलि पनि विधान संशोधन हुन सक्ने उनले बताए। यो पहिलेदेखि नै चलेको चलन भएको र चलन हटाउन सहज नहुने उनको तर्क थियो। त्यति बेला कसैले अब चलाउनु भएन नि त भन्ने जवाफ फर्काए। देउवाले हाँस्दै जवाफ दिए, सक्नु पनि पर्यो नि, केन्द्रीय सदस्य नै मान्नु पर्यो, मान्दै मान्दैनन्। हलमा सहभागीहरूले चर्को स्वरमा प्रतिवाद गरे। त्यसपछि भने काङ्ग्रेस सभापति देउवा रिसाए, दोहोरो नगरौँ है, दोहोरो नगरौँ, यो छलफल होइन भाषण हो यो भन्दै कार्यकर्तालाई हगारे। त्यसपछि अहिलेको राजनीतिक सन्दर्भमा कुरा गरौँ भन्दै उनले एकसाथ राष्ट्रपति, प्रधानमन्त्री र सभामुखमाथि निशाना साधे। हिजो संसदमा देखिहाल्नुभयो, प्रधानमन्त्रीले गैर संसदीय भाषा बोल्यो, हामीले विरोध गर्यौँ र सभामुखलाई भन्यौँ डिलिट गर्नुहोस्, देउवाले भने त्यसले गर्न सकेन। नेपालको संसदीय इतिहासमा यति कमजोर डरपोक कातार पहिलो खेलेको उनले बताए। यस्तो डरपोक सभामुख मैले देखेको छैन, पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले भने। धेरै सभामुख भएका छन् तर उनीहरूले सत्ता पक्षको जस्तो व्यवहार कहिले गरेका थिएनन्, बरु विपक्षीहरूको भावनालाई महत्त्व दिए। सरकार सत्तापक्ष र सदन विपक्षीको हुने उनको तर्क छ। त्यसपछि उनी राष्ट्रपतिमाथि खनिए। गणतन्त्र आएपछि नेपाल सरकार भन्ने चलन सुरु भइसकेको भए पनि राष्ट्रपति विद्या भण्डारीले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा मेरो सरकार भनेको भन्दै देउवाले भने, योभन्दा अगाडि अघिल्लो वर्ष मेरो सरकार भनेकी थिएनन्। रामवरण यादवले पनि मेरो सरकार भनेका थिएनन्। अहिले यिनलाई बेलायती महारानी जस्तो किन हुनु परेको? बिस्तारै बेलायती महारानी भन्दा व्रत हुन थालेको उनले टिप्पणी गरे। उनले अघि भने, बेलायतमा हर मेजेजियम गभर्मेन्ट भन्छ, यहाँ पनि मेरो सरकार भनियो। हर मेजेसियम विद्या भण्डारी गभर्मेन्ट भन्ने, प्रधानमन्त्री जे पायो त्यही बोल्न थालेको र सभामुख निरीह बनेको भन्दै देउवाले भने, यही हो मैले भनेको, कम्युनिस्टको शासन आएपछि यस्तै हुन्छ। सरकारले हरेक ठाउँमा हस्तक्षेप गरेको भन्दै उनले कुनै पनि स्वरूपको तानाशाह स्वीकार्य नहुने बताए। यस्तै रवैया रह्यो भने यिनलाई हटाउन सडक आन्दोलन गर्न बाध्य हुन्छौँ देउवाले भने। यद्यपि आफूहरू कुर्सी रेलिङ भाँच्ने प्रतिपक्षी नभएको बताए। काङ्ग्रेस सरकारले गरेका हरेक कुरा आफूहरूले गरेको भन्दै उनले अर्काले गरेको कुरा मैले गरेको भन्न लाज लाग्नुपर्ने टिप्पणी समेत गरे।